कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म फरक खालको भिडियो तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ दिदीबहिनीहरू चाहिँ यतिखेर आराम गरिरहनु भएको छ, केही कुराकानी गरिरहनु भएको दृश्य हो यो। मकवानपुर जिल्लाको थाहा नगरपालिका। त्यसो त लगातारको झरीपछि केही दिन यता मौसम केही सुधार भएको अवस्था छ र कामले थाकेको अवस्था छ र अलिकति घाम चर्किएको पनि अवस्था छ र पनि यहाँ दिदीबहिनीहरू चाहिँ आफ्ना सुख दुःखका कुराहरू चाहिँ गर्दै हुनुहुन्छ। आफ्नो तरकारी खेतीको अवस्था के कस्तो रह्यो, बाली बिग्रियो सप्रियो, झरी पर्दाखेरि चाहिँ अलि नमजा भयो जस्ता खालका कुराहरू, अब केही दिन अझै खडेरी गइदिएदेखि बाली राम्रो हुन्थ्यो कि भन्ने खालका दुखेसोहरू चाहिँ पोख्ने र आफ्ना मनका कुराहरू पोख्ने भनौँ। गाउँघरमा काम गरेर थाकिसकेपछिको अवस्थामा चाहिँ मेलापातबाट केही बेर फुर्सद मिलेको अवस्थामा चाहिँ यसै गरी दिदीबहिनीहरू चाहिँ आराम गर्ने, सुख दुःख साट्ने गर्नुहुन्छ। यो स्वाभाविकै हो। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँबाट हेर्दै गर्नु भए पनि वास्तवमा यी खालका दृश्यले तपाईँ गाउँघर डुल्दाखेरिको, गाउँघर घुम्दाखेरिको या चाहिँ गाउँघरमै रहँदाखेरिको पनि ती यादहरू चाहिँ तपाईँलाई आउनु स्वाभाविकै हो, आउन पनि सक्छ। किनभने समग्रमा नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देशमा खेतीपातीको बारेमा थाहा नहुने, कुटो कोदालो नसमाउने र खेतीको बारेमा केही पनि थाहा नभएको भनेका केही पर्सेन्ट व्यक्तिहरू बाहेक प्राय सबैलाई थाहा पनि छ, सबैलाई अनुभव पनि हुन्छ कृषिको विषयमा, आफ्नो गाउँघरको विषयमा। र खेतीपाती सप्रिँदाखेरि कृषकहरू एकदम उत्साहित हुन्छन्, अलिकति बिग्रिँदाखेरि दुःख पनि लाग्छ, खेती नै गर्न मन लाग्दैन भन्ने जस्ता कुराहरू पनि गर्छन्। समग्रमा भन्नुपर्दा सफलतामा जो कोही पनि खुसी हुनु स्वाभाविकै हो। कतिपय कृषकहरू यतिखेर खेतबारीमा व्यस्त हुनुहुन्छ, यहाँ नजिकै देख्नुहुन्छ तपाईँ भिँडे खोर्सानी टिपेर राखिएको अवस्था छ। कतिपयले उत्पादन भएको सामग्री बिक्री गरिरहनु भएको अवस्था हो भने यहाँ हाम्रा दिदीबहिनीहरू चाहिँ यतिखेर आराम गरिरहनु भएको छ। यो घाम पनि चर्केर अलिकति केही मधुरो हुन खोजेको अवस्थामा उहाँहरू आराम गर्दै सुख दुःखका कुराहरू चाहिँ गर्दै गर्नुभएको दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ।